देशभर सक्रिय मनसुन आगामी 2 दिन झन बलियो हुने संकेत देखिएको छ। मौसमको पछिल्लो अवस्थाले पानी अझ फैलिने चित्र देखाइरहेको छ। त्यसको सबैभन्दा ठूलो असर पोखरा, काठमाडौं र ओखलढुङ्गामा पर्ने देखिएको छ। यी तीन क्षेत्रमा वर्षाको सम्भावना सबैभन्दा उच्च अर्थात् 80% सम्म पुगेको छ। त्यसैले यी क्षेत्रलाई आगामी 2 दिनका लागि उच्च जोखिमको घेरामा राखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनी वायु अहिले पनि देशभर सक्रिय छ। पश्चिमतर्फ मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक रहेकाले वर्षा गराउने प्रणाली कमजोर हुने कुनै संकेत देखिएको छैन। बरु दिन र रात दुवै समयमा मेघगर्जन, चट्याङ र मध्यमदेखि भारी वर्षाको सम्भावना कायम रहने अनुमान गरिएको छ। पोखरा, काठमाडौं र ओखलढुङ्गासँगै धनगढी, धनकुटा, विराटनगर र ताप्लेजुङमा पनि वर्षाको सम्भावना उच्च रहने देखिएको छ। रातिको समयमा पोखरा र भैरवामा पानी पर्ने सम्भावना अझ बढ्ने अनुमान छ भने काठमाडौँमा पनि रातभर पानी पर्ने सम्भावना बलियो रहेको छ। मौसमविदले विशेष गरी दिउँसोपछि बादल बाक्लिने र अपराह्नदेखि रातिसम्म वर्षाको गतिविधि तीव्र हुने बताएका छन्। काठमाडौँ उपत्यकामा पनि यही क्रम दोहोरिने प्रक्षेपण गरिएको छ। केही समय घाम देखिए पनि त्यसलाई मौसम खुलेको संकेतका रूपमा नलिन आग्रह गरिएको छ। बादल बिस्तारै बाक्लिँदै जाने र त्यसपछि वर्षा सुरु हुने सम्भावना रहेको मौसमविदको भनाइ छ। आगामी 2 दिन कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना छ। हिमाली भूभागमा वर्षासँगै हिमपात समेत हुन सक्ने अनुमान गरिएको छ। पहाडी क्षेत्रमा पहिरो र तराईमा आकस्मिक बाढीको जोखिम बढ्ने भएकाले स्थानीय प्रशासनले समेत तयारी बढाइरहेका छन्। बाढी पूर्वानुमानसँग सम्बन्धित निकायले 34 जिल्ला उच्च जोखिममा रहेको जनाएको छ। नदी तथा खोलामा पानीको बहाव अचानक बढ्न सक्ने भएकाले नदी किनार तटीय बस्ती र कमजोर भूभागमा बस्ने नागरिकलाई थप सावधानी अपनाउन आग्रह गरिएको छ। रातिको समयमा जोखिम अझ बढ्न सक्ने भएकाले अनावश्यक यात्रा नगर्न पनि सुझाव दिइएको छ। मनसुनको प्रभाव सडक सञ्जालमा पनि देखिएको छ। बाढी र पहिरोका कारण विभिन्न 8वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। इलामको मेची राजमार्ग, बीपी राजमार्ग, कान्ति लोकपथ, सिन्धुपाल्चोक अरनीको राजमार्ग, अर्घाखाँचीको सालभण्डी डोरपाटन सडक र गुल्मीको रुद्रवेणी सडक प्रभावित बनेका छन्। त्यसैगरी भोजपुरको मध्य पहाडी राजमार्ग, मकवानपुरको कान्ति लोकपथ, कास्कीको नयाँ पुल घान्द्रुक सडक, बागलुङको मध्य पहाडी लोकमार्ग र गुल्मीको कालीगण्डकी करिडोरमा एकतर्फी मात्र सवारी सञ्चालन भइरहेको छ। मौसमविदका अनुसार 24 घण्टामा 50 देखि 100 मिलिमिटरसम्म पानी परे त्यसलाई भारी वर्षा मानिन्छ। 100 मिलिमिटरभन्दा बढी वर्षा भए जोखिम झन बढ्छ। अहिलेको प्रणालीले यस्तै प्रकृतिको वर्षा गराउन सक्ने सम्भावना रहेकाले सतर्कता नै सबैभन्दा प्रभावकारी सुरक्षा उपाय हुने देखिएको छ। आगामी 2 दिन मनसुन अझ सक्रिय रहने भएकाले मौसमलाई सामान्य रूपमा लिन मिल्ने अवस्था छैन। यात्रा, खेतीपाती, निर्माण कार्य वा नदी आसपासका गतिविधि गर्दा मौसमको सूचना नियमित हेर्नु, स्थानीय प्रशासनको निर्देशन पालना गर्नु र आवश्यक परे सुरक्षित स्थानमा सर्नु अहिलेको सबैभन्दा बुद्धिमानी निर्णय हुनेछ।